नेपालमा झोले नभइकन अथवा धनी बाउको छोरो नभइकन केही गर्न सकिँदैन भन्नेहरूलाई एउटा गजबको इक्जाम्पल दिन्छु। एउटा यस्तो कम्पनी जसले लिटरली जेरोबाट सुरु गरेर आज आफूलाई मिलियन डलर कम्पनी बन्न सक्छ। एउटा यस्तो कम्पनी जसले आफ्नो स्टाफहरूलाई थाइल्यान्ड टुर घुमाउन सक्छ। एउटा यस्तो कम्पनी जसले फुल टाइम र पार्ट टाइम गरेर वार्षिक 1000 जनालाई चाहिँ रोजगार दिन्छ। एउटा यस्तो कम्पनी जुन सुरु गर्दाखेरि फाउन्डरहरूसँग भाडा तिर्ने पैसा थिएन। कम्पनीको नाम हो स्किल सेवा। नाम त सुन्नु भएको होला। यसको फाउन्डर हुनुहुन्छ रमेश तिम्सिनाजी। नेपालमै पढ्नुभएको, थापाथली इन्जिनियरिङ क्याम्पसबाट इन्जिनियरिङको फाइनल इक्जाम दिएको भोलिपल्टबाट आफ्नो कम्पनीलाई एउटा नाम दिएर सुरु गर्नुभएको। उहाँको मोटिभेसन चाहिँ के? मोटिभेसन के भन्दाखेरि इन्जिनियरिङ पढ्दाखेरि एउटा कम्पिटिसन भएको रहेछ। त्यो कम्पिटिसनमा उहाँले जित्नुभयो र उहाँलाई आत्मविश्वास बढ्यो, म केही गर्न सक्छु। त्यही हो उहाँको मोटिभेसन। आज 1000भन्दा बढीले रोजगार गर्छ। आज यो कम्पनीबाट, स्किल सेवाबाट फायर गरेका इम्प्लोइहरूलाई अरू कम्पनीले ओहो स्किल सेवामा पो काम गर्नुभएको रहेछ भनेर हायर गर्छ। एउटा यस्तो कम्पनी हो जुन कम्पनीबाट काम गरेर सिमिलर नेचरका अरू कम्पनी खोलेर 45 जना सिइओ उत्पादन भएको छन्। Yes, this is true. 45 जना अहिले नेपालमा भएका सिइओहरू कुनै बेला स्किल सेवाको स्टाफ थिए। म यसको कथा अलिकति छोटकरीमा सुनाइन्छु, भिडियो लामो बनाउन मलाई मन लागेन। रमेश तिम्सिनाज्यूले कम्पनी सुरु गर्दाखेरि भाडा तिर्ने पैसा थिएन। त्यो कारणले गर्दाखेरि आफ्नो साथीको घरको स्टोर रुम खाली गरेर त्यसलाई सफा गरेर अफिस बनाउनु भयो। सुरुमा सर्भिस डेलिभरीको काम सुरु गर्नुभयो। सर्भिस डेलिभरी भनेको घरमा चाहिने सर्भिसहरू जस्तो प्लम्बिङको, पेन्टिङको आदि इत्यादि। यो काम सुरु गर्नुभयो, तर उहाँहरूले आफ्नो सर्भिसम्यानसँग कमिसन लिन सक्नु भएन। किन भन्दाखेरि कसैलाई प्लम्बिङ चाहियो, त्यो प्लम्बरले 600 रुपियाँको काम गरेर आयो, उहाँसँग 100 रुपियाँ कमिसन उहाँहरूले एथिकली र इमोसनली लिन सक्नु भएन। प्लानलाई अलिकति अपग्रेड गर्नुभयो। हामी होम इन्सपेक्सन गर्ने। धेरै नेपालीहरूको घरमा चुवावटको प्रब्लम छ। जिन्दगीभरि कमाएको पैसा लिएर घर बनाएको हुन्छ, त्यसपछि कहिले सिलिङ चुइने, कहिले के हुने, कहिले ढलजाम हुने, यी सबै खालको प्रब्लम छ। यसलाई हामी इन्सपेक्सन गरेर आइडिया दिने, यो के गर्यो भने सल्भ हुन्छ आइडिया दिने र त्यो काउन्सिलिङको बराबर मिनिमम पैसा लिने 1000 रुपियाँ भनेर फेरि काम सुरु गर्नुभयो। दुई चारवटा आयो, त्यो पनि फ्रेन्ड्स एन्ड फ्यामिलीबाट, त्यति त गरिदिनै पर्यो। त्यसपछि कुनै कसर छोड्नु भएन उहाँहरूले। क्यान इन्फोटेकले के गरिदियो भन्दाखेरि अन्टरप्रेनर्सहरूलाई एउटा स्पेस दिने, सस्तोमा 5000 रुपियाँमा दिने भनेर उहाँहरूले स्टल खोल्नुभयो। त्यहाँ स्टलमा भिजिट गर्ने मान्छेहरूलाई चाहिँ उहाँहरूको आइडिया काउन्सिलिङ गर्नुभयो र त्यहाँ क्यानबाट चाहिँ 100वटा अर्डर लिनुभयो। त्यो 100वटा अर्डर चाहिँ उहाँहरूको अर्को मोटिभेसन भयो, ए हामीले काम गर्न सक्ने रहेछौँ भनेर। त्यो 100वटा अर्डर उहाँले फुलफिल गर्न चाहिँ सक्नुहुन्न थियो, तर 100वटा अर्डर आइसक्यो, अब के गर्ने भन्दाखेरि तुरुन्तै सहकारीबाट 5 लाख रुपियाँ पर्सनल लोन लिएर उहाँको टिम इन्डिया जानुभयो। इन्डियामा 8 दिन बसेर होम इन्सपेक्सनका मटेरियलहरू र आफूलाई चाहिने मेसिनहरू उहाँहरूले लिएर आउनुभयो। लिएर आएपछि कोभिड सुरु भयो, काम गर्न पाइएन। कोभिड टाइमभरि मात्रै उहाँहरूले आफ्नो कम्पनी 5 चोटि सटडाउन गर्नु पर्यो, जुन भर्खरै उम्रिँदैछ, केही भएकै छैन। तर उहाँले के दिमाग लगाउनु भन्दाखेरि कोभिडमा अब घर घर मान्छेको घरमा गएर सर्भिस दिन पनि गाह्रो बेलामा, नयाँ मान्छे छिरायो भने त यसले रोग ल्याएर मार्छ कि भन्ने डरको बेलामा उहाँले के आइडिया लगाउनु भयो भन्दाखेरि स्टाफहरूलाई बिदा दिउँ, हामी म्यानेजमेन्ट टिमका मान्छेहरू अफिसमै बसौँ, अफिसमै खाऊँ र ब्रेन स्टर्मिङ गरौँ। त्यहाँ ब्रेन स्टर्मिङ गरेर उहाँले के गर्नु भन्दाखेरि अहिले हामी काम पो गर्न सक्दैनौँ, तर हामी मार्केटिङ त गर्न सक्छौँ नि। योभन्दा अगाडि हामी सोसियल मिडियामा खासै एक्टिभ पनि भएका छैनौँ। यो कोभिडको बेलामा हामी आफ्नो सोसियल मिडिया क्याम्पेनलाई अगाडि बढाउँ र अरू मार्केटिङ क्याम्पेनिङलाई चाहिँ अगाडि बढाउँ भनेर डिसाइड गर्नुभयो। त्यसपछि कोभिडभरि अफिसमै बस्ने, अफिसमै सुत्ने र कन्टेन्ट बनाउने अफिसमा र सोसियल मिडियामा पेल्ने। त्यसपछि राति राति मुख छोपेर मास्क लगाएर स्किल सेवाले यस्तो गर्छ, स्किल सेवा उस्तो गर्छ, भित्ता भित्तामा पोस्टर टाँस्दै हिँड्ने। कसैले मुख देख्यो भने त ओहो इन्जिनियर साहेब त पोस्टर टाल्दै हिँडेको छ, बेइज्जत हुने भयो, सोसाइटी यस्तै छ नेपालमा। सो उहाँले कोभिडभरि चाहिँ सोसियल मिडिया क्याम्पेनिङ गर्नुभयो। त्यसपछि रेस्ट is history, टन्नै काम आउन थाल्यो। मैले एकदमै छोटोमा कथा बनाएको, म यसका कति किस्साहरू पछि अरू भिडियोमा पनि सुनाउँछु। अब काम गर्दै जाँदालाई उहाँको पैसाको समस्या नभएको होइन, लिगल ह्यासल्सहरू नआएको होइन, तर उहाँहरू पछाडि हट्नु भएन। आज रमेश तिम्सिना सरलाई उहाँको भाइले पनि सपोर्ट गर्नुहुन्छ यो कामको लागि, महेश तिम्सिना सर उहाँ, उहाँ पनि यही क्षेत्रमा हुनुहुन्छ।